भारतमा नेपाली भाषाको पठन पाठनको विषयमा लेख्नुपर्दा विषयको इतिहासलाई नै केलाउनु पर्ने हो, तर विस्तारमा यहाँ सम्भव नहुने हुनाले यति चाहिँ ठोकेरै भन्न सकिन्छ कि भारतमा नेपाली जनआबादीको पदछाप जहिलेदेखि रहेको पाइन्छ त्यसै समयदेखि नेपाली भाषा यहाँ प्रचलनमा आएको देखिन्छ। भारतमा नेपाली भाषीहरूको बसोबास 18औं शताब्दीको शुरूआतदेखि नै रहेको अध्ययनबाट थाहा लाग्छ। शुरूमा विशेष गरी बनारस, दार्जीलिङ र सिक्किम भेगमा नै नेपाली जनआबादी रहेको प्रमाण पाइन्छ। 18औं शताब्दीको पूर्वार्धमा जुन समय दार्जीलिङको जनसंख्या अति नै थोरै थियो, चारैतिर झार जंगल मात्र थियो, त्यसै समयदेखि दार्जीलिङ र सिक्किममा नेपाली जनआबादी रहेको अध्ययनबाट थाहा लाग्छ। पछि भारतमा अंग्रेजहरूको पदार्पणपछि उनीहरूका शासनकालभित्र दार्जीलिङमा चिया खेती शुरू गरिएपछि नेपालबाट रोजगारको दृष्टिले धेरै नेपालीहरू पलायन भई दार्जीलिङ प्रवेश गर्न थालेपछि जनआबादीको संख्या झनै बढ्दै गयो। यति मात्र नभएर दार्जीलिङदेखि सिलिगुड़ीसम्मको राजमार्ग निर्माण र रेलमार्गको निर्माण कार्यले अझ धेरै नेपालीहरू यतातिर तानिए। भारतको बनारस त झन शुरूदेखि नै नेपालीहरूका लागि संस्कृत अध्ययन, व्यापार र प्रकाशनको केन्द्रबिन्दु थियो। समय अघि बढ्दै गएपछि भारतका विभिन्न भागहरूतिर पनि नेपाली जनआबादी पुग्यो। आजको मोडसम्म आइपुग्दा असम, देहरादून, हिमाचल प्रदेश, मेघालय, मणिपुर, कोलकाता, मुम्बई लगायत दक्षिण भारतका कतिपय भागसम्म नेपालीहरू विभिन्न व्यवसायमा संलग्न छन्। यसरी परापूर्वदेखि भारतकै नागरिक बनी भारतको स्वाधीनता संग्रामसम्म योगदान पुर्याएर बसेका हुनाले नेपाली भाषालाई सरकारले संविधानको 8औं अनुसूचीमा स्थान दिएर भारतीय भाषाको रूपमा निर्दिष्ट दर्जा दिएको छ। यी त भए बुनियादी कुराहरू। भारतमा नेपाली भाषाको पठन पाठनको इतिहास चाहिँ के रहेछ त्यसतर्फ अब चर्चा गरौं। अध्ययनबाट के थाहा लाग्छ भने हाम्रो भाषालाई नेपाली नाम दिने प्रथम विद्वान थिए एक विदेशी। उनी हुन् कलकत्ता फोर्ट विलियम कलेजका प्राध्यापक जे.ए. एटन। उनले रचना गरेका व्याकरणको पुस्तकको नाममा नेपाली शब्द हालिएको थियो। एटनद्वारा लिखित नेपाली भाषाको व्याकरण सन् 1820मा कलकत्ताबाट प्रकाशित भएको थियो। त्यसपछि त्यस्ता यस नामको औचित्यबारे कसैले उति ध्यान दिएनन्। यो भाषालाई खस भाषा, पहाडिया, पर्वते, नेपाली पहाडिया आदि भनियो। यसको कुनै निर्दिष्ट नाम थिएन। 1913मा काठमाडौँमा स्थापित एउटा प्रकाशन संस्थाको नाम गोर्खा भाषा प्रकाशिनी समिति राखिएको थियो भने त्यही साल खरसाङमा गोर्खा लाइब्रेरी खोलियो। 1921मा कलकत्ता विश्वविद्यालयले यस भाषालाई मान्यता दिँदा नेपाली पहाडिया दियो। सन् 1824मा दार्जीलिङमा पारसमणि प्रधान, धरणीधर शर्मा, सूर्यविक्रम ज्ञवाली आदिको सदिच्छा स्वरूप नेपाली साहित्य सम्मेलनको स्थापना भयो। यस संस्थाका यी तीन वरिष्ठ व्यक्तिहरूको अनवरत प्रयासको फलस्वरूप कलकत्ता विश्वविद्यालयले नेपाली पहाडिया नाम हटाई नेपाली नाम स्वीकृति गर्यो। यिनीहरूकै परिश्रमले नेपाल सरकारले पनि त्यहाँ त्यस्ता प्रचलित गोर्खा शब्दको स्थानमा नेपाली शब्द अंगीकार गर्यो। राधाकृष्ण शर्माले मई 1991मा सिक्किमबाट प्रकाशित नेपाली भाषा नामक पत्रिकाको वर्ष 1 अंक 1मा लेखेका छन्, ऐतिहासिक पृष्ठभूमि केलाउँदा नेपाली भाषाको आधार, पृष्ठभूमि र जन्मस्थान भारत मात्र देखिन्छ। भारतमा यसले आफ्नो अस्तित्व राखेरै यो भाषा नेपालतिर यात्रा गर्नु पुग्यो र त्यहाँ प्रचलित गोर्खा भाषा नाम परिवर्तन गर्न यो भाषा समर्थ बन्यो। साँचो भन्नुपर्दा नेपाली भाषामा बुनियादी तथा प्राथमिक तहको शिक्षाको प्रारम्भ 20औं शताब्दीको शुरूमा नै हुन थालेको हो। त्यस्ता भारतका नेपाली भाषी बहुल क्षेत्र दार्जीलिङ, सिक्किम, डुवर्स तथा उत्तर पूर्वाञ्चलमा नेपाली भाषाको पठन-पाठन शुरू हुन गएको हो। नेपाली भाषामा पठन-पाठन कुन समयदेखि शुरू भयो भन्ने तथ्य स्पष्ट नभए तापनि माध्यमिक तहको अध्ययनमा मातृभाषा पठनलाई सर्वप्रथम इलाहाबाद विश्वविद्यालयले सन् 1909 को मई महिनामा स्वीकृति जनाउँदै घोषणा पत्र जारी गरेको हो। यस घोषणा पत्र बमोजिम क्षेत्रीय भाषाको रूपमा मानेर म्याट्रिकुलेसन, इन्टरमिडिएट र स्नातक तहको अध्ययनमा एक विषयको रूपमा नेपाली भाषाको पठन-पाठन सन् 1911 देखि शुरू भयो।
सन् 1905मा बंगाल विभाजन भएपछि सन् 1912 देखि पश्चिम बंगाल र बिहारका क्रिस्टेली मिशनका पाठशालाहरूमा सर्वप्रथम पाद्री गंगा प्रसाद प्रधानद्वारा लिखित नेपाली पहिलो पुस्तक भन्ने पुस्तक पढ़ाउन थालियो। त्यसपछि भने पारसमणि प्रधान जस्ता भाषा प्रेमीहरूले अन्य भाषा सरह नेपाली भाषामा पनि अध्ययन गर्न पाउनुपर्छ भनी सरकार समक्ष पत्राचार गरे। फलत कलकत्ता विश्वविद्यालयले सन् 1918मा मेट्रिक तहमा नेपाली भाषालाई पठन पाठनको निम्ति मान्यता दियो। यसरी नेपाली भाषालाई मातृभाषाको रूपमा विद्यालयहरूमा पठन पाठन शुरू भएपछि पश्चिम बंगाल, सिक्किम र उत्तर पूर्वाञ्चलका विभिन्न विद्यालयहरूमा नेपाली भाषालाई प्रथम भाषाको रूपमा पढ़ाइनुका साथै नेपाली माध्यममै शिक्षा प्रदानको व्यवस्था पनि शुरू भयो। वर्तमानमा पश्चिम बंगालको दार्जीलिङमा मात्र प्राथमिक, माध्यमिक र उच्चतर माध्यमिक तहका गरी लगभग 200 भन्दा अधिक, डुवर्स क्षेत्रमा 20 भन्दा अधिक तथा सिलिगुड़ीमा लगभग 2 दर्जन भन्दा अधिक विद्यालयहरूमा नेपाली माध्यममा शिक्षा प्रदान गरिन्छ। आज दार्जीलिङ क्षेत्रमा मात्र 600 भन्दा अधिक माध्यमिक, आईसीएसई र सीबीएसई बोर्डका विद्यालयहरूमा अनि सिक्किमका 400 भन्दा अधिक विद्यालयहरूमा नेपाली भाषालाई प्रथम अनि दोस्रो भाषाको रूपमा पठन पाठन गरिन्छ। कलकत्ता विश्वविद्यालय र इलाहाबाद विश्वविद्यालयले सर्वप्रथम मेट्रिकुलेशनमा वर्नाकुलरको रूपमा नेपाली भाषालाई पठन पाठनको स्वीकृति दिए, तर स्नातक तहमा मेजर इन्डियन ल्याङ्ग्वेज अन्तर्गत प्रथम भाषाको रूपमा तथा एक विषयको रूपमा सर्वप्रथम पटना विश्वविद्यालयले सन् 1935 तिर पठन पाठन शुरू गरेको हो। त्यसै साल स्नातक तहको अध्ययनमा नेपाली भाषाले मान्यता पाएको तथ्य पाइन्छ। बनारस काशी हिन्दू विश्वविद्यालयले सन् 1930मा मेट्रिक र आईएमा नेपाली भाषाको पठन पाठन शुरू गरिसकेको थियो। सन् 1938मा यस विश्वविद्यालयले स्नातक तहको अध्ययनमा नेपाली भाषा साहित्यको पठन पाठनलाई स्वीकृति दिए तापनि सन् 1943 देखि मात्र पठन पाठन शुरू हुन गयो। यसरी नै गुवाहाटी विश्वविद्यालयको स्थापना सन् 1948मा भएपछि त्यस अन्तर्गतका महाविद्यालयहरूमा पनि प्रथम भाषाको रूपमा एक विषय नेपाली पढ़ाउन थालियो। विभिन्न विश्वविद्यालय अन्तर्गतका महाविद्यालयहरूमा प्रथम भाषाको रूपमा नेपाली भाषाको पठन पाठन शुरू भए तापनि स्नातक तहमा ऐच्छिक विषय अर्थात इलेक्टिभ सब्जेक्टको रूपमा भने सर्वप्रथम नेपाली भाषा साहित्यको अध्ययन प्रक्रिया सन् 1968 देखि दार्जीलिङ सरकारी महाविद्यालयमा शुरू भयो। नेपाली अनर्सको अध्ययन पनि यसै महाविद्यालयमा सन् 1969 देखि शुरू भयो। यसरी विभिन्न क्षेत्रका महाविद्यालयहरू कालिम्पोङ महाविद्यालय, खरसाङ महाविद्यालय, सिलिगुड़ी महाविद्यालय, सन्त जोसेफ, साउथ फिल्ड, घुम जरबोङ्लो, मिरिक, वीरपाडा, क्लुनी महिला महाविद्यालय, परिमल मित्र, सिक्किम सरकारी महाविद्यालय, नाम्ची सरकारी महाविद्यालय, गेजिङ, पाक्किम, रिनाक, कालिका तराई पथ घोष महाविद्यालय, सोनादा डिग्री महाविद्यालय आदिमा पनि स्नातक तहमा नेपाली भाषा साहित्यको पठन पाठन ऐच्छिक विषय र अनर्सको रूपमा पढ़ाइन थालियो। भारतमा नेपाली भाषा साहित्यमा उच्चतर शिक्षा आर्जनको निम्ति मुख्यत चारवटा विश्वविद्यालयहरू छन्। उत्तर बंगाल विश्वविद्यालय, बनारस काशी हिन्दू विश्वविद्यालय, सिक्किम केन्द्रीय विश्वविद्यालय र गुवाहाटी विश्वविद्यालय। सन् 1977मा उत्तर बंगाल विश्वविद्यालयमा नेपाली विभागको स्थापना भएपछि त्यस विश्वविद्यालयबाट नेपाली भाषा साहित्यमा स्नातकोत्तर तह, एमफिल र पीएचडी सम्मको अध्ययन गर्न सकिन्छ। उसरी नै बनारस काशी हिन्दू विश्वविद्यालयबाट पनि नेपाली भाषा साहित्यमा स्नातकोत्तर तह अनि पीएचडी सम्मको अध्ययन गर्न सकिन्छ भने सन् 2007मा सिक्किम केन्द्रीय विश्वविद्यालयको स्थापना भएपछि त्यहाँबाट पनि नेपाली भाषा साहित्यमा स्नातकोत्तर तह, एमफिल अनि पीएचडी सम्मको अध्ययन गर्न सम्भव भएको छ। यसबाहेक गुवाहाटी विश्वविद्यालयमा पनि यस तहको अध्ययनको सुविधा उपलब्ध छ। प्राध्यापक एटनले सन् 1820मा नै grammar of the Nepalese language लेखेर नेपाली भाषाको स्थानमा दरिलो पक्ष स्थापित गरेका हुन्। तापनि भारतको संविधानको 8औं अनुसूचीमा यो भाषाले 20 अगस्त 1992मा मात्र मान्यता प्राप्त गर्न सक्षम बन्यो।
भारतको संविधानको आठौं अनुसूचीमा मान्यता प्राप्त नेपाली भाषा पश्चिम बंगालको दोस्रो राज्य भाषा हुनुका साथै सिक्किम राज्यको प्रशासनिक भाषा पनि हो। वर्तमानमा यो भाषामा थुप्रै दैनिक पत्र पत्रिका, साप्ताहिक, मासिक, समसामयिक पत्रिकाहरू पनि प्रकाशित भइरहेका छन्। ती बाहेक थुप्रै साहित्यिक पुस्तकहरू पनि प्रकाशित भइरहेका छन्। भारतमा सर्वोच्च साहित्यिक संस्था साहित्य एकाडेमीले पनि नेपाली उत्कृष्ट मौलिक कृति अनुदित कृतिमा लेखकहरूलाई पुरस्कार पनि सन् 1979 देखि नै प्रदान गर्दै आएको छ। यसरी भारतमा नेपाली भाषा साहित्यको पठन-पाठन दरिलो बन्दै प्रगति पथमा लम्किँदै आएको छ।